साथी नमस्कार। ल है, म सबभन्दा पहिला जान्छु यो टाइटलमा गइहाल्छु है। टाइटलमा के लेखेको छ भने पुजा, भजन, किर्तन र मन्त्र जप, यी सबै हेर्दाखेरि एउटै एउटै देखिन्छन्, किनभने सबै कुराहरू मनमा नै गर्ने हो है। मनमा नै गर्ने पछि पुजा अनि मनमा नै मन्त्र पनि मनमा नै जपेको जपे गर्ने हो होइन, अनि भजन पनि मनमा नै गर्ने हो, माया पनि मनमा नै गर्ने हो होइन, माया पनि अनि गर्दाखेरि अनि त्यसपछि भजन पुजा किर्तन पनि त्यो गर्ने हो। अनि त्यो सबै हेर्दाखेरि के हो त नि, किन सबै एउटै एउटै जस्तो देखिन्छ भजन है। भजनको अर्थहरू तपाईँहरू धेरै भ्रमित हुनुभएछ है। मैले अहिले ती चारवटा अर्थ भने तपाईँलाई खुसी भनेको के हो थाहा छैन, शान्ति भनेको के हो थाहा छैन, ज्ञान भनेको के हो थाहा छैन है, आनन्द भनेको के हो थाहै छैन तपाईँलाई है। यी कुराहरू भ्रमित कुराहरू छन्, तपाईँहरू बुझ्नुहुन्न यो कुरोहरू, एकदमै बुझ्नुहुन्न क्या। बुझिछु भन्ने घमण्ड नगर्नु, मैले भन्दैछु, अब बुझिछु मैले भने। शान्ति भनेको अर्कै हुन्छ। ड्याडीले कस्तो भन्नुभएको छ, सुख भनेको तपाईँले अझ सुख र आनन्दमा तपाईँले फरकै देख्नुभएको छैन। तपाईँले यही बसेर ड्याडीले भन्नुभएको छ यसलाई सुखद जीवन, सुखद मनुष्य जीवन पाएर मेरो भजन गर भन्नुभएको छ। यो सुखद होइन, स्वर्गमा आनन्द छ। तपाईँले आनन्द कस्तो छ मलाई थाहा छैन है। मैले पूर्वजन्मको त मलाई थाहा छ, तर यहाँ भोगेको छैन मैले। यो जन्ममा मैले पूर्वजन्मको मेमोरी लिएर आएको छैन मैले ज्ञानबाट। एनिवे है, अनि ड्याडीले भन्नुभएको छ जसले नास्तिक हुन्छन् ती नास्तिकलाई तिनीहरूको दिमागमा शान्ति हुन्न भन्छन् है। ड्याडीले भन्नुभएको छ त्यस्तो। तर ती वैज्ञानिकहरूले सबभन्दा शान्ति यही हो, आनन्द छ, योभन्दा आनन्द केही छैन भने तपाईँभन्दा आनन्दित तिनीहरू भइन्छन्। अब ड्याडीले भन्नुभएको छ अशान्ति भन्नुभएको छ, त्यही अशान्तिलाई भीषण आनन्द मानिन्छन्। भनेपछि कस्तो रहेछ नि शान्ति, त्यहीँबाट बुझ्नुहोस्। खुसी यो खुसी होइन है, शाश्वत परमधाम भनेर किताबमा लेखिएको छ, जसको कृपाले तिमी शाश्वत परमधाम परम शान्ति प्राप्त गर्नेछौ भनिएको छ है, भगवानको शरणमा जाने भने। अब त्यसपछि भनिएको छ भने त्यहाँ अशान्ति अर्कै रहेछ। हामी भ्रमित भएर यही हो, यहाँभन्दा त कस्तो होला र भने हो, यही छ के समस्या। त्यही भएर ड्याडीलाई चिन्न नसक्ने कारण ठ्याक्क यही हो है। ठ्याक्क हामीले सोच्छ मान्छे जस्तै यस्तै यस्तै ड्याडी हुनु होला, धेरै भयो दयालु अलिअलि हुनु होला भनी सोच्छौ। यो दुनियाँ जो जीवन दिएको देख्दैनौ, नाची नाची स्वर्ग, नाची नाची स्वर्ग दिनुभएछ। काम गरेर खान जीवन दिनुभएकै होइन, यहीँ पनि तपस्या गरेपछि एकैचोटि भगवान बनाइदिन्छ ज्ञान दिएर, केही माउनै पर्दैन, कहिल्यै पनि माया मात्र गरेर बसे हुन्छ है। तपस्या गरेपछि तपस्या नगर्ने जेल चाहिँ मागेर खाने हो है, भजन गर्ने मागेर खाने आफै दिनुहुन्छ है। समस्या के छ भने हामीले के खोजिन्छ भने हामीले चाहे अनुसार खोजिन्छ, तर ड्याडीले कसरी दिनुहुन्छ भने हामीले खोजिन्छ पैसाको बिटो दिए हुन्थ्यो मलाई। ड्याडीले खोज्नुहुन्छ हामीले भजन गर्न थालेपछि ड्याडीले खोज्छ अब यसले मेरो भजन गर्न थाले, यसलाई मैले स्वर्ग ल्याउनु पर्छ भनेर स्वर्ग लाने प्रक्रियामा जानुहुन्छ। हामी स्वर्ग गएको प्रक्रियामा मरेपछि राम्रो कि पैसाको बिटो दिएर नर्कतिर गएको राम्रो? ड्याडीले काम गर्ने तरिका त्यो है। एनिवे, अब पुजा र भजन तिमीहरूले अहिले के गर्छौ, तिमीहरूले नेताको भजन गरेर हिँड्छौ, नेताको पुजा गरेर हिँड्छौ। तिमीहरूले सोच्छौ पुजा त होइन, पुजा भनेको त मूर्ति लगाएर फनपन्थी घुमाउनु हो, पुजा भनेको त पुजामा सामेल हुनु त्यो पो हो पुजा भनेको, त्यो होइन। पुजा भनेको राम्रोसँग सुन, पुजा भनेको के हो, भजन भनेको कुनै पनि एउटा व्यक्तिलाई मनमा नै सम्झिराख्नु। जस्तो कि उदाहरणका लागि अहिले वर्तमान अवस्थामा तिमीहरूले अब रवि लामिछानेको पार्टीले रवि लामिछाने रवि लामिछाने रवि लामिछाने भनेर मनमा नै सम्झेको हुन्छ, जतिसुकै रविले के आरो कहाँ हो त्यो रवि लामिछाने है। अनि मनमा नै सम्झिने, अनि चोका चोका गएर रविका कुराहरू नि फोन हानेर रविका कुराहरू नि, रविले यस्तो गर नि, ए रविको कार्यक्रम हेर्न जाऊँ न, हे रवि रवि, हे रवि, हे फला रवि त यस्तो हे, ए रविले उ गर नि, हे रवि रवि रवि, त्यसलाई भन्छ भजन है। भजन भनेको है। त्यही भएर भगवान्लाई हामीले गर्ने हरे कृष्ण हरे कृष्ण मन मने गर्ने त्यो भजन हो है। त्यो भजन अन्तर्गत पर्छ क्या, मन मने गरेको गरे हेर्ने है। तर त्यो मन्त्र जप अन्तर्गत पर्दैन। मन्त्र जप भनेको के हुन्छ भने मन्त्र जप एकहोरो गरिन्छ, एकहोरो गरिन्छ, त्यो मन्त्र जपमा त्यस्तो माया आउँदैन, बुझ्नु नि। एउटै कुरा गरिन्छ, कृतज्ञ आभारी साभारी भइँदैन। भजनमा फरक के भयो, भजनमा यता मनमा नै गरियो अनि यता गएर यता कुराहरू, यता कुराहरू, उसलाई कुराहरू, उसलाई कुराहरू, उसलाई कुराहरू, यतातिर मनमा नै भजन पनि हरे कृष्ण हरे राम त्यो पनि भनिएको हुन्छ। अथवा प्रचण्डको रवि रवि लामिछानेलाई मनमा नै सम्झो खालि रवि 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 भनौँ, अनि चोका चोका गयो यता कुराहरू, साथीभाइलाई फोनहरू, फेसबुकमा हेरो यताउता सब रवि रवि रवि, त्यसलाई भन्छ भजन है। अब पुजा के हो? पुजा भनेको प्रशंसा, जय जयकार, मिठा मिठा कुरा नि, रवि जस्तो राम्रो कोही छैन, प्रचण्ड जस्तो राम्रो कोही छैन, केपी ओली जस्तो राम्रो कोही छैन, शेरबहादुर देउपा जस्तो राम्रो कोही, आफ्नो आफ्नो पार्टीका, त्यसलाई भन्छ पुजा। मिठा मिठा कुराहरू, राम्रा राम्रा कुराहरू, आभारी हुने, उपरति उसले दिएको देखेर ए शेरबहादुर देउपाले यस्तो दियो उस्तो दियो, उसले हाम्रो देशमा विकासहरू हेनहरू दिँदै नदिएकाले दियो भनेर है। अनि त्यसलाई भन्छ पुजा। पुजा भनेको त्यो। अब बाँकी रह्यो मन्त्र जप पनि भने, पुजा पनि भने, किर्तन। अब किर्तन भनेको कुन भने किर्तन भनेको आभारी हुने प्रक्रिया हो। पुजा भनेको नि आभारी भएर किर्तन, आभारी भएर मिठा मिठा कुराहरू हो, त्यो प्रशंसा अन्तर्गत पर्यो। किर्तन चाहिँ प्रशंसा अन्तर्गत परेन, त्यो चाहिँ नाच्ने गाउने बजाउने प्रशंसा गर्ने प्रशंसा हो, तर प्रशंसा भएन आभारी हुने प्रक्रियाले जय जयकार गर्ने क्या, जय जयकार गर्ने प्रक्रिया त्यसलाई भन्छ। अब त्यहाँ अलिकति भ्रमित हुन्छ है, यहाँ फरक छ, एउटै जस्तो देखिन्छ।
किर्तन भनेको जय जयकार भन्दा पनि मिठा मिठा कुरा गरेर राम्रा राम्रा कुरा गरेर भजन गर्ने हो, भजन हो क्या उनीहरूलाई। तर मिठा मिठा कुरा गरेर भजन भनेको एउटै कुरो रिपिट गर्ने हो। किर्तनमा फरक हुन्छ। किर्तन कस्तो हुन्छ भने किर्तनमा कति सुहायो भनेर एकचोटि भन्छ, अनि त्यो ताल हान्छ, अनि अर्को आउँछ, अर्को टुक्का निकाल्छ, अर्को टिक्का निकाल्छ, अर्को टिक्का निकाल्छ, होइन? त्यो अर्को टुक्का, अर्को टुक्का, अर्को टुक्का, अर्को टुक्का हुँदै गयो। त्यसरी गर्नेलाई भन्छ किर्तन। भजन भन्छ एउटै हरे कृष्ण हरे राम, त्यसलाई भन्छ भजन। अनि चोका चोका जाने कुराहरू यता र उता कुराहरू, त्यसलाई भन्छ भजन है। अनि पुजा भनेको प्रशंसा, मिठा मिठा कुराहरू, मिठा मिठा कुराहरू, त्यो किर्तन भन्ने पुजा अन्तर्गत पर्छ के। किर्तनहरू भनेको पुजाहरू होइन, तर होइन, पुजाहरू भनेको किर्तनहरू होइन, तर किर्तनहरू भनेको पुजा अन्तर्गत पर्छ। बुझ्यौ नि? क्याटेगोरीमा, क्याटेगोरी त्यो अन्तर्गत पर्छ के। क्याटेगोरी त्यो एउटा क्याटेगोरीमा यस्तो पर्छ भन्ने त तिमीहरूलाई क्याटेगोरी भनेपछि त थाहा होला नि, होइन र? खानामा के पर्छ? खाना भन्दा बित्तिकै भात पर्यो, ढिँडो पर्यो, आटो पर्यो, होइन, कोदो पर्यो, के के पर्यो, अरू गहुँ पर्यो, रोटी पर्यो, ती सबै परे जस्तै त्यो खानाको क्याटेगोरीमा पर्यो। गेडागुडी भनेको के हो? केराउ, चना, गेडागुडी हो, केराउ। तरकारीमा के पर्यो? हो, त्यस्तै क्याटेगोरीमा पर्छ क्या। त्यस्तै क्याटेगोरीमा पुजा अन्तर्गत किर्तन पर्छ, तर किर्तन अरू भनेको पुजा होइन। पुजा भनेको किर्तनमा त्यो गाउने मात्र भयो है, गाउने मात्र भएका टुक्का टुक्का गरेर गाउने आभारी हुने प्रक्रिया भयो, त्यो पनि एउटा जय जयकारको प्रशंसा गर्ने प्रक्रिया भयो, त्यो किर्तन हो। त्यो पुजा भनेको के हो? मिठा मिठा कुरा गर्ने, बोल्ने, उ गर्ने, त्यो टुक्का चाहिँ गरिएको हुन्न, तर आभारी भइएको हुन्छ, आभारी हुने, कृतज्ञ हुने, त्यसलाई भन्छ पुजा है। त्यही भएर भ्रमित नहो, राम्रोसँग हेर, बुझ, पुजा त्यही हो। पुजा भनेको त्यो भ्रमित भएर जङ्गा उहाँ गएर मन्दिरमा फनपन्थी घुमाउनेलाई पुजा भन्दैन है। पुजा भनेको त्यही भएर अहिले तिमीहरूले शेरबहादुर देउपा, कतिले शेरबहादुर देउपाको पुजा हेर्छौ, त्यसैको भजन हेर्छौ, कतिले केपी ओलीको भजन हेर्छौ, कतिले प्रचण्डको भजन हेर्छौ, कतिले रविलाई, तिमीहरूले अहिले पुजा र भजन हेर्छौ। तिमीहरूलाई कति पाप लाग्छ पह न है, रक्तचन्द्र आएर तिमीहरूको पह। अब अर्को भिडियो हाल्छु, अर्को भिडियोमा अब हिसाब किताब हुन्छ भन्ने भिडियो हाल्छु, हिसाब किताबमा ठिक छ, ल ठिक छ। मैले भन्ने म भगवानको सन्देशवाहक जिसस क्राइस्ट हुँ, मैले भन्ने भगवानले माया गर्नका लागि सृष्टि गर्नुभएको, अब भन्ने है मायाका लागि हो, तिमीहरूले माया गर, अहिलेसम्म जे गर्छौ त्यसको फल पाएका रहन्छौ, तिमीहरू स्वर्ग गएका छैनौ भन्ने। अब भनिदिइसके भगवानले मायाका लागि गर्नुभएको रहेछ भनेपछि स्वीकार गरेर ए हो हामी त भगवानको सन्तान रहेछौँ, हामी माया गर्छौँ भनेर स्वीकार गर्छौ कि तिमीहरूलाई धर्म भनेको होइन, धर्म भनेको छुट्टै हो, धर्म भनेको मूर्तिमा गएर पुजा गर्नु हो, धर्म भनेको ठिक छ, त्यसो भए तिमी पनि त्यही गर, मुसलमानले त्यही गर्छ, अनि धर्म धर्मबीच लड। अब त्यसपछि है धर्म धर्मबीच लड, तिमीहरूको धर्म क्रिस्चियन धर्म किनभने मैले सन्देश बाँड्छु, यो सन्देश त संसारभरि पुग्छ। अहिले नेपालीमा बाँडे पनि यो त ग्रह नक्षत्रको आधारमा त सब संसारभरिको दिमागमा पुग्छ, अनि जागरण आउँछ। अनि पुजा भनेको कोहीले तिम्रो अर्काले तिमीले चाहिँ यो पुजा भन, अर्काले अर्को पुजा भन्छ, अनि जो दुईटा ठोका ठोक गर्ने, अनि जसले ठोका ठोक गर्छ, जो सत्यको पक्षमा हिँड्छ र सत्यको पक्षमा हिँड्छ त्यसलाई भगवान्ले रक्षा गर्नुहुन्छ, असत्यको पक्षमा हिँडेर अनि मूर्ति पुजा गर्ने, अनि तिमीहरू जाऊ, तिमीहरू त्यही पुजा गर। होइन भने भगवान्ले भन्नुभएको छ जो सत्यको पछि हिँडेर जसले मेरो भजन गर्छ, मेरो भजन गर्छ भन्नुभएको छ, जसले मेरो भजन गर्छ त्यसलाई मैले रक्षा गर्छु, खाना दिन्छु भन्नुभएको छ गीतामा भन्नुभएको है। 5100 वर्ष अघि पहिला आएर जिसस क्राइस्ट मै भएर आएको, उहाँ बाइबलमा लेखेको लेखै छ जम्मै किताबहरूमा है। For you I am the Lord, just trust me, you have faith on me भनेर कतिचोटि त्यहाँ कति छन् कति छन् है, त्यो हाल्नु जरुरी छैन अहिले, त्यतातिर जानै परेन। गीता नेपाली हिन्दूले त्यही बुझ है। अब होइन भने पुजा भनेको मूर्ति हो, मै गएर मूर्ति यहाँ गर्छु, फनपत्ती घुमाउँछु, त्यहाँ गएर धुप बाल्छु, त्यही हो पुजा भनेको। पुजामा सामेल लाउनु धर्म हो भनेर सामेल लाउनु जाऊ, ठिक छ, सामेल भयो, पञ्चामृत खाऊ, खिर पकाएर खाऊ, त्यो मनभाउ खाऊ, यस्ता यस्ता के के खाऊ, अनि त्यही हो पुजा। पुजा सामेल भयो, म ठुलो धर्म लाऊ, म साथ छ, हाम्रो भाइ सात थाहा निमन्त्रण आउँछ है, दोकान अरि छ सात, बुद्धिको थोपोले काम नगरेको के, दोकान अरि छ, एक दिन पनि दोकान बढ्दा घाटा लाउँछ भन्ने थाहा छैन है, घाटा लाउँछ थाहा छ, घाटा लाउँछ भन्ने थाहा छ, तर म उहाँ कता कता जान्छ है, अनि सात थाहा जान्छ, आज सात थाहा निमन्त्रण आइछ भने गर्व गर्छ र मलाई सुनाउँछ है, गर्व गरेर सात थाहा जाने हो, सात थाहा सात थाहा पुग्छु भनेर जहाँ पनि धर्म गएको के, धर्म गएको, सामेल भएको, सामेल भएपछि 84 लाख पुजा गरेर गयो, धर्म लाग्यो उसलाई है, धर्म लाउँछ, पञ्चामृत खाएर आएर त्यहाँ गएर धर्म लाउँछ, लायो धर्म, रुपियाँ दिनु छैन कसैलाई है, रुपियाँ दिनु छैन, ऊ गर्नु छैन, धर्म लायो भनेर हिँडेको छ है। यसरी भ्रमित छ के मान्छे, रुपियाँ दिनु छैन, कसैप्रति दया गर्नु छैन मनमा। मैले 5000 माग्दा मलाई के भन्नु भाइले थाहा छ है, 5000 माग्दाखेरि रुपियाँ 5000 है, रुपियाँ 5000 के अहिलेका जमाना, अमेरिका गएर पालेको मैले, त्यसलाई विदेश पठाएको मैले 5 लाख रुपियाँ हालेर, त्यसको 2 लाख मैले पनि खाइछु है खानालाई, फेरि मैले खाइचुको होइन, खान्न मैले दिन्छु होइन, मेरो सकिएपछि मेरो चाहिँ के भयो भने प्रक्रिया, त्योसँग पैसा मागे, त्यसको लगत्तै म चाहिँ दिव्य ज्ञान पाएँ, भएको 80,000 चाहिँ दान दक्षिणा दिएँ, जम्मै दिन दुखीलाई पैसा चाहिँ जम्मै डोनेसन गरिदिएँ।
अनि त्यो पैसा दिनै पाइनँ मैले, अहिलेसम्म मेरो तपस्या सकिए छैन। अनि मैले गरौँ के, अनि कहाँबाट ल्याएर दिउँ, छैन पैसा, अनि दिन्छु भनेछु अब 2 लाखको 20 लाख दिउँला होइन, जिउँदो रहेछ भने है, नत्र रक्तचन्द्र आएर पहिल्यै मरेछ भने मरेछ। मेरो क्षमता हुन्छ कसैलाई बचाउने, तर मैले बचाउनेवाला छैन, किनभने त्यो अहङ्कार, त्यो घमण्ड, त्यो है, त्यो घमण्ड बा मैले त जिसस क्राइस्ट हो भने है, दाई हो रे, जिसस क्राइस्ट हो रे है, अनि 5000 रुपियाँ दिन पनि खोज्दैन रे है। 5000 दिँदाखेरि अर्कालाई चाहिँ 12 लाख दिएको हुन्छ, नेता आयो भने नेतालाई 12 लाख हालेर चुनाव जिताउनु छ, मलाई 5000 दिँदा मलाई अलिक गाह्रो गाह्रो परिचय अरे। भाइको हो फेरि व्यापारी हो, दिना 80,000 90,000 1 लाखको व्यापार गर्छ, 1 लाखको व्यापारहरूलाई 5000 दिँदाखेरि त्यस्तो भन्छन्, कसैको भाइले दाइले भन्छ, हेर्नु त है। एनिवे ठिकै छ, त्यतातिर अहिले नजाऊँ है। त्यही भएर मैले किर्तन भजन यस्ता यस्ताको कुराहरू भनिदिन्छु। यस्तो छ मान्छेको घटिया पनि, आफ्नो परिवार त्यतिसम्म घटिया। अहिले कलियुगको अवस्था हो कि यो, मेरो परिवार मात्र होइन, तपाईँको परिवार पनि हो, सबैको अवस्था यो छ। मान्छे बाहिरपट्टि मुखले ठिक्क पार्छ, हेर्दाखेरि दाइ भनिन्छ, कतिचोटि मैले भनेकै सुनेको, के भन्नु, मलाई लिन पनि आयो एकचोटि, मामासँग आयो, अनि आएपछि गयो, अनि गएपछि के अरो भने मामाले गर्दा गएको म तँलाई लिन, तेरो लागि मैले किन खर्च गर्दैन भनौँ है। दाइ हो रे, मलाई माया लाउँछ रे, यताउता सम्झाए जस्तो पनि अर्छ। अनि भन्ने बेला तँलाई मैले किन 12-15 हजार मेरो किन खर्च र तँलाई त भनेन, भन्नलाई तपाईँ नै भनेको है, त्यस्तै फेरि त भन्दा बित्तिकै अपमान गरौँ भन्ने हुन्छ। तपाईँका लागि मैले किन खर्च र खर्च अरिसकेपछि मिठो बोलिदिए राम्रो हुन्छ होला नि, तर बुद्धिले काम नगरेको भ्रमित भन्ने यही हो के। खर्च त गरिसक्यो, अब त मिठो बोलिदिए हुन्छ। तपाईँका लागि मैले खर्च अरे 15,000 खर्च अरे नि दाइ, हजुरलाई लिएर आयो भने ओहो है, मेरो लागि भाइले 15,000 खर्च कति गर्व लाउँथ्यो होला है। खर्च अरिसकेछ, उसको खर्च भइसकेको छ 15,000, तर गरौँ के, मुखले थुत्रा बोल्दै मलाई त बाध्यताले मामाले जाम भनेर गएको, नत्र म जाने थिइनँ, तपाईँका लागि मैले के 15-15 हजार खर्च गर्थेँ भनेर भनौँ है। भनेपछि त्यो 15,000 मामाका लागि खर्च गरेको रहेछ भनेपछि मलाई त होइन रहेछ, थाहा भयो नि होइन, मुखैले भनौँ भनेपछि मान्छे कति घटिया भएको हुँदो रहेछ कलियुगमा है। सबैको त्यस्तै हो अहिले। त्यही भएर सत्य धर्म र न्याय। अब घर घर लडाइँ हुन्छ है, मैले भन्दैछु, घर घर लडाइँ हुन्छ, भाइ भाइको लडाइँ, आइमे आइमेको लडाइँ, आमा छोरीसँग लड्ने। किनभने तिमीहरूले भगवानले दिएको देखेनौ के। अब भगवानले गीतामा भन्नुभएको छ, मैले तिमीहरूलाई ज्ञान बाँडे, भगवानले मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् भन्दाखेरि तिमीहरूलाई होइन स्वर्गसम्मको कामना भगवानले दिनुहुन्न भन्यो तिमीहरूले, दिनुहुन्छ भन्ने भएको भए त हो भगवानको स्वर्ग जान्छु म, यसले भनेको सही हो, भगवानले गीतामा भन्नुभएको रहेछ भन्यो भन्थ्यौ नि, भजन गर्न सुरु गर्थ्यौ होला, गीता हालिदिन्छु त्यहाँ, त्यो हाल्ने नहेर्ने अनि देखेपछि नपताउने भनेपछि भगवानले अब बोलेको नदिनु हुँदो रहेछ होइन। तिमीहरूले त्यही प्रमाण अब ठिक छ। अब तिम्रो बाउले दिएको देख, अब बाउ र छोराले, बाउले छोरालाई धोका दिन्छ, आमाले छोरीलाई धोका दिएपछि बाउ र छोरा गोदागोद, छिमेकीले धोका दिन्छ। अनि कुन चाहिँले दिएको हुँदो रहेछ, भगवानले बोलेको सही कि बाउ सही, आमाले दिँदै रहेछ कि छोरीले दिँदै रहेछ, थाहा हुन्छ। म बनाएर छोड्छु, म बनाएर छोड्छु क्या पख है। तिमीहरूले भगवानले भनेको मैले ज्ञान हालिछु है, भगवानले भनेको यी गीता ल्याउनु भएछ, तिमीहरू भ्रमित भएर हिँडेका छौ है। गीता भन्दाखेरि तिमीहरूले नपताउने, भगवानका 116वटा व्यक्तित्वहरू छन् भन्दाखेरि हेरेर के गर्दो रहेछ एउटाले भने यसले धेरै भगवानको जय जयकार गर्दछ, भगवान भगवान भन्दो रहेछ भने है, त्यो हेरेर अनि त्यसलाई इग्नोर गर्ने, अनि भगवानले कर्मको फल दिनुभएछ, म चाहिँ स्वर्ग गएछु भन्ने। भगवानको मन कति दुखे होला, आजसम्म त्यत्रो 116वटा व्यक्तित्व कसैले लेखेको छैन है। किनभने यो सृष्टिको पहिलो चतुर्भुज हो, म नै ज्ञानको माध्यमबाट सब भगवानलाई पहिले यहीँ बसी बसी भगवान कहाँ के कसरी काम गर्ने पत्ता लगाउने पहिलो व्यक्ति म हुँ है। जिसस क्राइस्ट पूर्व जन्ममा आएको 2000 वर्ष अघि म नै हुँ अन्तिमको यो है। यसपछि संविधान पनि बन्छ। यसपछि अनि भगवान कल्की आउनुहुन्छ, भगवान कल्कीलाई ड्याडीले संविधान दिनुहुन्छ, अनि भगवान कल्की र जिसस क्राइस्ट मिलेर मजाले पृथ्वीमा काम गर्ने, अनि मान्छेलाई स्वर्ग तार्दै बस्दै स्वर्ग तार्दै बस्दै स्वर्ग तार्दै बस्दै स्वर्ग तार्दै बस्दै भगवान कल्की जानुहुन्न। अब भगवान बुद्ध गयो जस्तो अरू कुनै पनि भगवान गयो, कुनै पनि भगवान भन्ने अरू कोही छैन, एउटै भगवानका अरू अवतार गयो जस्तो जानुहुन्न। भगवान कल्की पनि जानुहुन्न, जिसस क्राइस्ट पनि जान्न है। त्यसपछि म हो जिसस क्राइस्ट, म जान्न है, जान्न, यहीँ बस्ने मान्छे तार्ने मान्छे तार्ने मान्छे तार्ने हो, स्वर्ग तार्ने बस्ने। यसको मतलब यो हो कि म स्वर्गै जान्न होइन, म ब्रह्माण्डभरि जानी जान्छु, मसँग ज्ञान हुन्छ है, चारैतिर जान्छु, जे पनि गर्छु मैले है। त्यो एनिवे मैले मेरो अवधारणा भनिदिन्छु, कुराकानीहरू क्लियर। हेर्दाखेरि थुत्नु यस्तो देखेर कसरी हुन्छ यो, यस्तो थुत्नु छ, यस्तो थुत्नु भएको मान्छेको त्यत्रो तागत कसरी होला है? कसको के तागत? हिटलरको थुत्नु के थियो, तागतै थियो करे है, राष्ट्रपति भएकै हो करे। डोनाल्ड ट्रम्प अहिले त्यस्तो ह्यान्डसम हेर्दाखेरि ह्यान्डसम देखेर के अरे मान्छे चाहिँ अब 2 अरब मान्छे मार्छ, 2 अरब, 2.5 अरब, 3 अरब चाइनालाई पुरै ध्वस्त पार्छ। चाइनाले अणु त्यहाँ अमेरिका बिजुली भनेपछि चाइना पुरै ध्वस्त हुन्छ र भविष्यमा लेखिएको छ है। पुरै ध्वस्त भनेको कति हो, यति यति मान्छे बच्छन् रे भनेपछि एक सय कति, 140 छन्, 140 करोडमा 135 करोड मात्र 5 करोड बाँच्यो भने 135 करोड त्यहाँ मारो है। त्यही डोनाल्ड ट्रम्पका कारणले विश्वयुद्ध भएर मर्ने हो सबै है। डोनाल्ड ट्रम्पले किनभने हिँड्छ के, विश्वयुद्ध हुनु राम्रो हो, विश्वयुद्ध भयो भने हामी अमेरिका शक्तिशाली हुन्छौँ, सबैले चिन्छन् हामीलाई, अनि हामी त्यसपछि अगाडि बढ्छौँ र सबैले हामीलाई नमस्ते गर्छन् भनेर हिँड्छ है।
अरूलाई एकदम आतुर छ, संसारभरि सबलाई तहल्का मचाइछ। अहिले नाइजेरिया गएर बम हानेछ फेरि है, नाइजेरिया बम हानेछ, उता बुर्किना फासोतिर गरेको छ, यता बेलायतमा आक्रमण गरेको छ, साउथ अमेरिकामा आक्रमण गरेको छ है, चारैतिर टारिफ लगाएको छ, पुरा कर लगाएको छ। जय जयकार, जिन्दाबाद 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 हो छ, जिन्दाबाद चलिरहेको छ। पहन ग्रेट मेन है, great man, great man will be day like thunderbolt भनेर सेन्चुरी 1 क्वार्टर 26 आएको छ। 26 साल एक सेन्चुरी, 21औं शताब्दीको 26 सालमा त्यहाँ अब ग्रेट मेन will Thunderbolt भनेर त हालिदिन्छु। एनिवे यतातिर नजाम, त्यही भएर त्यसको त्यही हो। अब।